ओम गं गणपतये नमः। ओम नमः शिवाय। ओम नमो भगवते वासुदेवाय। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः। ओम घृणीं सूर्य आदित्याय नमः। ओम त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तपाईले आफ्नो बिहानलाई कस्तो राख्नुहुन्छ, बिहान के के गर्नुहुन्छ भन्ने कुराले तपाईको दिन कस्तो रहन्छ भन्ने कुरा देखाउँछ। म मेरो दिनको सुरुवात मन्त्रहरूबाट गर्छु। तपाई केबाट गर्नुहुन्छ? नमस्कार, म दामोदर लोहनी, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको यो भिडियोमा म तपाईहरूलाई 5वटा त्यस्ता कुरा बताउँछु जुन बिहानै उठेर हरेक दिन गर्नाले तपाईको दिनलाई एकदमै उपलब्धिमूलक र अर्थपूर्ण राख्छ। त्यस्ता 5 कुराहरू बताउँछु। सबैभन्दा पहिलो कुरा त बिहान चाँडै उठ्ने र बिहान चाँडै उठ्नको लागि बेलुका समयमा सुत्नुपर्छ। जस्तो बिहान 5 बजे उठिसक्ने, त्यसको लागि बेलुका कमसेकम 10 बजे सुतिसक्ने अनि सुत्नेभन्दा 1 घन्टा अगाडिदेखि डिजिटल डिभाइसहरू नहेर्ने, कम्प्युटर, मोबाइल, टिभीहरू सुत्नेभन्दा 1 घन्टा अगाडि नै बन्द गरिसक्ने अनि आफू सुत्ने ठाउँमा, सुत्ने कोठामा, सुत्ने ठाउँको वरिपरि चाहिँ यस्तो यो मोबाइल डिभाइसहरू, ल्यापटपहरू, कम्प्युटरहरू नराख्ने, हैन। अनि त्यसपछि खाना पनि सुत्नेभन्दा 2 घन्टा अगाडि नै खाइसक्ने। यसरी चाहिँ बिहान चाँडै उठ्नाले एक त तपाईले आफ्नो सबै कामहरू राम्रोसँग भ्याउनुहुन्छ, किनभने तपाईसँग एक्स्ट्रा टाइम हुन्छ। अर्को चाहिँ तपाईको शरीर बिहान चाँडै उठेर चाहिँ तपाईको शरीर चाहिँ एकदम फुर्तिलो हुन्छ अनि त्यसपछि एकदमै एक्टिभली, हैन, फ्रेस भएर तपाईले चाहिँ एक्टिभली दिनभरि काम गर्न सक्नुहुन्छ। बिहानको समयमा चाहिँ आफ्नो एक्सर्साइजहरू सिद्ध्याएर तपाईले दिनको सबैभन्दा महत्त्वपूर्ण कामलाई चाहिँ बिहानै गर्न सक्नुहुन्छ, जति बेला चाहिँ तपाईको दिमाग पनि फ्रेस हुन्छ, रातभरिको रेस्टले गर्दाखेरि तपाईको शरीर पनि फुर्तिलो हुन्छ। यसरी गर्दाखेरि चाहिँ तपाईले एकदम राम्रोसँग त्यो कामलाई निप्टाउन सक्नुहुन्छ बिहानै गर्नाले। दोस्रो छ एक्सर्साइज र मेडिटेसन गर्ने। एक्सर्साइजले चाहिँ तपाईको ज्यानलाई तन्दुरुस्त राख्छ, ज्यानको फुर्ती बढाउँछ र बिहान उठ्ने बित्तिकै राम्रोसँग जिउलाई हल्लाएर एक्सर्साइज गर्नाले चाहिँ तपाईको रगत सञ्चालन, तपाईको शरीरमा सबैतिर रगत सञ्चालन हुन्छ, राम्रोसँग रगत सञ्चालन हुन्छ र तपाईमा चाहिँ त्यो फुर्ती आउँछ। दिनभरि नै तपाईमा काम गर्ने फुर्ती रहन्छ आफ्नो बिहान यदि राम्रोसँग तपाईले चाहिँ जिउलाई एक्टिभ बनाउनु भयो भने। सो पहिला चाँडो उठ्ने, दोस्रो नम्बरमा एक्सर्साइज अनि मेडिटेसन। मेडिटेसनले चाहिँ तपाईको दिमागलाई पुस गर्छ, तपाईको दिमागलाई पावर दिन्छ क्या। मेडिटेसन गर्नाले तपाईको फोकस बढ्छ, तपाईले चाहिँ कामहरूमा एकदम ध्यान लगाएर काम गर्न सक्नुहुन्छ, हैन। त्यही भएर ध्यान गर्ने, बिहान उठेर 5 मिनट किन नहोस्, 10 मिनट किन नहोस्, ध्यान गर्न कोसिस गर्ने। अनि त्यसपछि तेस्रो नम्बरमा छ आफ्नो आजको दिनलाई प्लान गर्ने। आज मैले के के काम गर्नु छ अनि त्यो कामहरूलाई पनि प्रायोरिटाइज गर्ने, हैन। अनि प्रायोरिटीमा चाहिँ सबसे एकदमै नगरी नहुने काम चाहिँ म्याक्सिमम एउटा दिनको लागि 3टा राख्ने, हैन। 3टा काम चाहिँ तपाईले आज नगरी नहुने त्यस्तो कामहरू राख्न सक्नुहुन्छ। त्यसरी चाहिँ तपाईले आजको दिनलाई प्लान गरेर आफ्नो टास्कहरूलाई लिस्ट गर्ने, टास्कहरूको लिस्ट बनाउने, टु do list बनाउने अनि त्यसमा पनि प्रायोरिटी राख्ने, सबसे हाई प्रायोरिटी टास्क चाहिँ 3टा राख्ने जुन चाहिँ नगरी हुँदैन। त्योभन्दा बाहेकको अरू चाहिँ गर्न पर्ने र नगर्दा पनि हुने टास्कहरू पनि राख्न सक्नुहुन्छ। चौथो नम्बरमा राम्रो राम्रो कुराहरू सिक्ने, बिहान उठेर चाहिँ राम्रो कुराहरू भन्ने, भिजुअलाइज गर्ने, हैन। हाम्रो वैदिक सनातन धर्ममा चाहिँ बिहान उठेर हामी मन्त्रहरूको जप गर्छौँ। अनि यो मन्त्रहरूको जप भनेको चाहिँ अहिले विदेशीहरूको भिडियोमा तपाईँले मोटिभेसनल भिडियो हेर्नुभयो भने पोजिटिभ एफर्मेसन्स, पोजिटिभ एफर्मेसन्स भन्छ नि। हामीले चाहिँ यो सदियौँदेखि गरिआएको हो। जुन मन्त्रहरू हामीले पढ्ने गर्छौँ, जुन मन्त्रहरू हामीले जप्ने गर्छौँ, यो भनेको पोजिटिभ एफर्मेसन्सहरू नै हो। यसले चाहिँ संसारमा भएको राम्रो एनर्जीलाई चाहिँ तपाईभित्र ल्याउँछ। त्यही भएर तपाईँले चाहिँ एकदमै मेडिटेसन, ध्यान गरेर मन्त्रहरूको पनि जप गरेर भिजुअलाइज गर्न सक्नुहुन्छ। मेरो आजको दिन कस्तो राख्छु, मेरो जीवन कस्तो बनाउँछु भनेर चाहिँ तपाईँले सोचेर एकदमै पुरै मानचित्र चाहिँ तपाईले बनाउन सक्नुहुन्छ चौथो नम्बरमा। अनि पाँचौं र अन्तिम नम्बरमा चाहिँ बिहान एकदमै लाइट र हेल्दी ब्रेकफास्ट हैन। बिहानै उठेर चिया पाउरोटी खाने हैन, बिहान उठेर चिया बिस्कुट खाने हैन, बिहान चाहिँ एकदमै हेल्दी ब्रेकफास्ट, लाइट ब्रेकफास्ट हैन। फलफुल खान सक्नुहुन्छ, सलादहरू खान सक्नुहुन्छ। चिसोको मौसम छ, फलफुल तपाईलाई चिसो हुन्छ भने तातो पानीमा राखेर, थोरै बेर तातो पानीमा राखेर खान सक्नुहुन्छ स्याउहरू हैन। यस्तो गर्नाले चाहिँ तपाईको दिन अझै फुर्ती, अझै अर्थपूर्ण र अझै उपलब्धिमूलक हुन्छ। हरेक दिन बिहान उठेर यो पाँचवटा काम गर्नुभयो भने सुरुमा के गर्ने, बिहान चाँडो उठ्ने, त्यसको लागि चाहिँ बेलुका समयमा सुत्ने गर्नु पर्यो। दोस्रो नम्बरमा एक्सर्साइज र ध्यान गर्ने है। अनि तेस्रो नम्बरमा आजको दिनलाई प्लान गर्ने, टु do लिस्टहरू बनाउने, प्रायोरिटाइज गरेर टु do लिस्टहरू बनाउने। चौथो नम्बरमा जप गर्ने, पोजिटिभ एफर्मेसन्स हैन, राम्रो राम्रो कुराहरू आफ्नो दिमागमा राख्ने, राम्रो राम्रो कुराहरू सिक्ने चौथो नम्बरमा। अनि पाँचौं नम्बरमा चाहिँ लाइट हेल्दी ब्रेकफास्ट गर्ने। हरेक दिन बिहान यो पाँच कुराहरू गर्नुभयो भने चाहिँ तपाईले आफ्नो दिनलाई एकदमै अर्थपूर्ण, उपलब्धिमूलक र एकदमै राम्रो बनाउन सक्नुहुन्छ हरेक दिनलाई। र तपाईहरुलाई यसकै शुभकामना छ। हस् त, धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला।